नमस्कार साथीहरू, सर्वप्रथम त हजुरहरूलाई 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नयाँ साललाई स्वागत गर्न आएको छौँ वनभोजमा। र यता चाहिँ बन्दैछ, ओहो यो सानो बाबु मेरो भ्लगमा जहिले पनि यस्तै गर्छ, जस मैले धेरै माया गर्छु यो भाइलाई। यता बन्दैछ नास्ता कुखुराको मासु, मेरो प्यारो सुमित्रा बहिनीले बनाउँदैछ। बिहानै आएको सुमित्रा बहिनी, म त ढिलो आयौँ। र यता चाहिँ च्याङ भाइ खसीको मासु बनाउँदै। र यता चाहिँ प्यारो प्यारो दिदीबहिनीहरू आआफ्नो काम गर्दैछन्। र यता फेरि उर्मिला बहिनी र दिपा बहिनी पापड फ्राईमा परेर रहेछ। र यता फेरि सुमित्रा बहिनी जहिले पनि अचारमा बस्छ ऊ, किनकि उसले एकदमै मिठो अचार बनाउँछ, एकदम ट्वाक्क खट्टो पिरो नुन एकदमै मिठो बनाउँछ उसले। त्यसैले हामी सुमित्रा बहिनीलाई पनि धेरै जसो बनाऊ भन्छौँ अचार। र च्याङ भाइ उता कुनामा बसेर पकाउँदै रहेछ। र यता हामी, ओहो हामी नक्कलीहरू टिकटक बनाउँदैमा व्यस्त छौँ। र यो टिकटक बनाउन भए अब 1 घन्टा त लाग्यो होला। कोहीले के बिगारेछ, कोहीले के बिगारेछ, कोहीले के बिगारेछ। जे होस् हामी टिकटक बनाउनमा सफल भयौँ, बिगारे पनि। म फेरि हेड सबैलाई सिकाउँदै यस्तो गर उस्तो गर भन्दै। र टिकटक गरेर सबै घुमघाम गरेर अब भोक लागेपछि अब हामी सबैजना मिलेर नास्ता खाँदै। नास्ता खाइसकेपछि सबैजना आफ्नो कामतिर, कसैले चामल धुलाएर ल्याउनु भएको छ र त कसैले फेरि यता रोस्ट फ्राई गर्दैछ। र यता फेरि पानी तताउँदै। ओहो यत्रो पिकनिक गरेपछि त ओहो ठन्डा ठन्डा त बनता है यो ठन्डा बियर। र जति पनि तपाईँले सामान देख्नुभएको छ तलको, यो सबैको जति पनि सुविधा हामीलाई उपलब्ध गराइदिनु भएको छ मेरो प्यारो साथी इन्द्रजित गुरुङ। सबैको व्यवस्था सबै इन्द्रजित गुरुङले गरिदिनु भएको छ। उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद। यो बिना त न्यु इयर त खल्लो हुन्छ गाइज। तर आज त्यो धेरै रमाइलो भयो, धेरै धेरै रमाइलो भयो आज पिकनिकमा। मैले रेड बुल पाउँदाखेरि म त ओहो धेरै खुसी भएँ। धन्यवाद है भाइ। र त्यसपछि हामी सबैजना मिलेर खाना खाँदैछौँ। र यता फेरि दाजुभाइहरू बसेर सबैजना मिलेर खुसीका साथ खाँदै नयाँ साललाई welcome गर्दै हुनुहुन्छ। र त गाइज हामीले यसरी मनायौँ 2083 साललाई स्वागत गर्दै new year. Okay, bye bye guys, bye. फेरि पनि हजुरलाई 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना गाइज।